महामन्त्री थापाको प्रतिवेदन परिमार्जन गरी केन्द्रीय समिति बैठकमा पेश गर्ने कंग्रेसको निर्णय। अर्का महामन्त्री शर्माको प्रतिवेदन भने यथावत राखिने। नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न पूर्व प्रधानमन्त्री माधव नेपालको सरकारलाई आग्रह। नेपाललाई पुनः हिन्दू राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने कंग्रेस नेत्री सुजता कोइरालाको भनाई। बुटोलमा बन्न लागेको 1200 शैय्याको अस्पताल भवनको अर्थमन्त्रीद्वारा शिलान्यास। भवन निर्माणको नियमित निगरानी गर्न सबैलाई आह्वान। बौद्ध धर्मावलम्बीले आज पञ्चदान पर्व मनाए। शाक्य वज्राचार्य र भिक्षुलाई दान दिने प्रचलन। राज्य र पुस्तकालय बीच सम्बन्ध स्थापित गर्न पुस्तकालय ऐन बनाउन आवश्यक रहेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको पहिलो राष्ट्रिय सम्मेलन आगामी असोज 3 देखि 5 गतेसम्म काठमाडौँमा हुने। विकास र समृद्धिका लागि अहिले अनुकूल वातावरण बनेको अर्थमन्त्री पौडेलको स्पष्टता। छोटो अवधिमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरिसकेको दावी। कोरोना बीमाको बाँकी दाबी भुक्तानीबारे सरकारसँग पहल भइरहेको नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालको भनाई। नेपाल विद्युत प्राधिकरणले आह्वान गरेको 800 मेगावाट सौर्य ऊर्जाको विद्युत खरिद बिक्री सम्झौता पीपीएका लागि 3600 मेगावाट बराबरको आवेदन। एबी न्युज खबरले आयोजना गरेको तीज महोत्सवमा सहभागी कलाकारहरूद्वारा तीजको मौलिकता संरक्षणमा जोड। राष्ट्रिय सुरक्षा परिषदको छैठौं र सातौं वार्षिक प्रतिवेदनको मस्यौदा संशोधन सहित स्वीकृत। ऐन कानूनका माध्यमबाट संचार क्षेत्रलाई थप व्यवस्थित बनाउनेतर्फ सरकार लागेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। पाल्पाको भैरव स्थान मन्दिर धार्मिक पर्यटकको आकर्षणको केन्द्र बन्दै। यस वर्षको मदन पुरस्कार लेखक मोहन मैनालीको कृति मुकाम रण मैदानलाई। जनचेतनामूलक र सार्वजनिक खरिद सम्बन्धी सूचना र विज्ञापन निजी क्षेत्रका मूलधारका राष्ट्रिय दैनिकलाई पनि उपलब्ध गराउन मिडिया अलायन्सको माग। विज्ञापनमा गरिएको नियन्त्रण फुकाइदिन आग्रह। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योगद्वारा 2.5 महिनापछि क्लिङ्कर उत्पादन सुरु। उद्योगलाई आवश्यक पर्ने कोइला उद्योगमा मौजदात भएपछि पुनः सिमेन्ट उत्पादन सुरु। स्थानीय रूपमा उत्पादन भएको महको बजारीकरण गरिदिन चितवनका किसानको माग। महको बजार बढाउनका लागि भारतबाट आउने मह रोक्नुपर्नेमा जोड। मनाङमा आज बिहान 4.2 म्याग्निच्युडको भूकम्पको धक्का महसुस। ललितपुरबाट लागु औषध सहित दुईजना युवा पक्राउ। पक्राउ पर्नेमा 30 वर्षीय सुजन सिंह ठकुरी र 30 वर्षीय बिन्दा तामाङ। प्रत्येक वर्ष भदौ 15 गते विभिन्न कार्यक्रम आयोजना गरी मनाइने पुस्तकालय दिवस आज देशभर मनाइयो। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्षकको करिब 200 हेक्टर सार्वजनिक जमिन अतिक्रमण। एनआईसी एसिया बैंक लिमिटेडद्वारा बैंकिङ सम्पत्ति, गैर बैंकिङ सम्पत्ति तथा धितो सुरक्षणमा रहेको सम्पत्ति समेतको लिलाम बिक्री गर्ने सम्बन्धी अनलाइन पोर्टल सार्वजनिक। विश्वमै अति दुर्लभ रूपमा रहेको डंगर गिद्धले गुँड लगाउन थालेपछि संरक्षणकर्मी निकै उत्साहित। सरकारद्वारा काठमाडौँ उपत्यकाका 3वटा कारागारबाट 150 जना कैदीलाई नुवाकोटमा निर्माण गरिएको केन्द्रीय कारागारमा स्थानान्तरण। कानुनी प्रतिनिधि तोक्न विफल भएको भन्दै ब्राजिलमा सामाजिक सञ्जाल एक्समाथि प्रतिबन्ध। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्षी राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 जलवायु वित्तका विषयमा बढी केन्द्रित हुने। मंकीपक्सको खोप कंगोमा केही दिनभित्र पुग्ने WHO भनाई। नयाँ भेरिएन्ट अन्य महादेशमा पनि देखिन थाल्यो। बंगलादेशको अन्तरिम सरकारले लगायो शेख हसिना सरकारका 8 मन्त्री र उनको पार्टी अवामी लीगका 6 जना सांसदलाई देश छाड्न प्रतिबन्ध। रुसी राष्ट्रपति पुटिनले अर्को हप्ता मंगोलियाको भ्रमण गरेमा मंगोलियाली अधिकारीमाथि उनलाई पक्राउ गर्ने दायित्व रहेको अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीको भनाई। दशौं राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको जोड। पलेसा गोवर्धनले पारा ओलम्पिकमा जितिन ऐतिहासिक काँस्य पदक, सर्बियाकी मारिया मिसे 15-8ले पराजित। राष्ट्रपति रामचन्द्र पौडेलले दिए पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई बधाई। पारा ओलम्पिकमा ऐतिहासिक काँस्य विजेता पलेसा गोवर्धनलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि दिए बधाई।